थियो कतिको चाहिँ हजुरलाई फिल भइरहेको थियो कि होइन, अब मेरो लाइफ सकियो, अब मैले फ्रिडम नहोला कि भन्ने फिल भइरहेको थियो कि थिएन, र मुभी गरिराख्दा चाहिँ कतिको रिलेटेड पाउनुभयो?
Thank you क्वेसनको लागि। म कस्तो एउटा कुरा के सेयर गर्न चाहन्छु भने जुन यो खालको चलचित्र गरि नरहेको मैले पहिलोचोटि गर्न पाएको र यस्तो क्वेसन कहिले पनि आउँदैन नि त, किनभने यस्तो चलचित्र छँदै छैन यो क्वेसन गर्नलाई के। सो आज यो प्रश्नको म एकदमै अनेस्ट भएर जवाफ दिन्छु। मैले प्रिटेन्ड, हामी सबै महिलाहरू we try to pretend act हुन्छ नि, म स्ट्रङ छु, म बबाल छु, मलाई के लाग्दैन, मनमा नै डर लाग्छ तर पनि मलाई बाल छैन जस्तो हामी एक्ट गर्छ नि। बट इन रियल लाइफ हामी सबैलाई एक किसिमको डर, महिला या पुरुष, मैले महिला पुरुष भन्न, महिलालाई मात्र भन्न, बट महिला पुरुष दुवैलाई हामी I think एकदमै भित्र भावुक हुन्छ, हाम्रो इमोसनल कोर चाहिँ एउटै हुन्छ जस्तो लाग्छ मलाई होइन, हामी दुवैजनाको। सो म आँचल शर्मालाई पनि बिहे गर्दा चाहिँ के हुने होला, किनकि you never know, म कोही आफ्नो 22 वर्ष 23 वर्ष 24 वर्ष बिताएको घर छोडेर कोही पराई घरमा जाँदैछु, अरूकै आमा बुवालाई आफ्नो आमा बुवा भनेर माया गर्नुपर्ने होइन, एउटा भर्खर भर्खर चिनजान भएको व्यक्तिहरूसँग कसैले त चिनी पनि रहनु भएको हुँदैन विवाह गर्दा। सो त्यो घरमा गएर त्यो घरको सिस्टम, त्यो घरको कल्चरलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सो मलाई पनि डर लागेको थियो, एकदमै डर लागेको थियो। तर म एक त नायिका र अर्को चाहिँ आफूले प्रेम विवाह गरेको भएर चाहिँ अलिकति त्यो डरलाई यहाँ तल पेटनिर लुकाएर चाहिँ मलाई केही भएको छैन, मेरो त राम्रो छ भनेर म एक्ट गर्थेँ भने माइलीले चाहिँ एक्ट गर्नु परेन जस्तो लाग्छ। Because माइली चलचित्रको नायिका होइन, माइली तपाईँ हामी हो, माइली दिदी बहिनी हो होइन, माइली हामी सबैजना पात्रलाई प्रतिनिधित्व गर्ने एउटा पात्र मैले खेल्न पाएँ। सो माइली र म एकदमै एउटै छौँ, हामी एकदमै सिमिलर छौँ। मैले अहिलेसम्मको करियरमा फिल्म गरिरहँदाखेरि चाहिँ लभर गर्ल अर चुलबुली नायिका चाहिँ मेरो फोर्टे हो कि जस्तो लाग्थ्यो, बट म रङ रहेछु। म रियल कोर के हो चाहिँ यहाँहरूले फिल्ममा देख्न पाउनुहुनेछ जस्तो लाग्छ। सो त्यही नै हो।
मैले एउटा Question सोधेँ ल, यो वुमन रिलेटेड कोलाई भन्ने होइन, क्वेसन सोधिसकेपछि उहाँले जसले दिनुहुन्छ त्यहीलाई हो क्या।
Thank you.
यो वुमन रिलेटेड मुभी भनेर पनि अब उद्घोषिकाजीले बारम्बार भनि पनि राख्नु भएको छ र उहाँ तपाईँहरूले कुरा गर्दा पनि थियो। यो एक मुठी बादल भन्ने नामले वुमन रिलेटेड हो, यो वुमनको कथा बोल्छ, महिलाको कथा बोल्छ भनेर एक मुठी बादलको नामसँग कसरी कनेक्ट हुन्छ यो नाम, कसरी त्यो वुमनको त्यो महिलाको स्टोरीसँग कनेक्ट भयो?
Thank you.
उहाँले नै दिनु।
Interesting question. Okay, women पर्सपेक्टिभबाट भनिएको कथा हो, तर वुमेनहरूको मात्रै कथा चाहिँ डेफिनेटली पनि होइन। छोराको इन्टायर एउटा स्टोरी छ, हाम्रो बाबाको छ, सबै त्यो पुरै परिवारको कथा हो। तपाईँलाई आफ्नो फ्यामिली एउटा आफू आफ्नो जस्तै फ्यामिली झ्यालबाट भित्र यस्तो च्याइरहेको जस्तो लाग्छ होला फिल्मको एक्सपिरियन्स। मलाई I think त्यस्तो मलाई लाग्छ है। अनि फिल्मको नाम एकमुठी बादल चाहिँ किन भन्दाखेरि हामी समाजले हामीलाई यति धेरै बन्धनहरू, यति धेरै रुल्स रेगुलेसन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, त्यो केटी मान्छेलाई मात्रै छैन जस्तो लाग्छ मलाई। केटा मान्छेहरूलाई पनि इक्वली नै छ। कति धेरै कुराहरू गर्न मन लागे तापनि ए केटालाई यो गरेको सुहाउँदैन, अरू सानैदेखि हुन्छ नि हाम्रो सानो बाबुहरूलाई पनि डलसँग खेलिरहेछ भने यो एकदम छिटो हामीले ए ल प्लेनसँग खेल ओर ब्याट लिऊ अरू हुन्छ नि। सो त्यो रेस्ट्रिक्सन्सहरू त जहिले पनि हुन्छ। सो यो कथा चाहिँ यसरी सबैजनाको लागि हो। अनि त्यो एकमुठी बादल चाहिँ के हो भन्दाखेरि हामी महिला पुरुष चाहे अरू जसरी पनि तपाईँ आफ्नो जेन्डर आइडेन्टिफाई गर्नुहुन्छ होइन, हामी सबैजनाको लागि चाहिँ हामी आफू जे हो नि भित्र त्यो हामी कहिले पनि त्यो रियल आफू भएर बाँच्न पाउँछौँ त, मैले मेरो एकमुठी बादल कहिले पनि पाउँछु, त्यो आँट पनि गर्न सक्छौँ त यो समाजमा भन्ने क्वेसन चाहिँ। सो तपाईँले के देख्नुहुन्छ भने हरेक क्यारेक्टरले आफ्नो my share sky इङ्ग्लिसमा अनि एकमुठी बादल नेपालीमा उसले त्यो खोजिरहेको छ क्या। त्यो चाहिँ महिला पुरुष रिगार्डलेस सबैजनाले, अल the characters. So नामको चाहिँ त्यो।